विश्वास नभएपछि के हुन्छ त भन्ने कुरा कुरा गर्नेछौँ। के हुन्छ भने सर, कसैको विरोधमा रहनुभन्दा कुनै पनि कुराको समर्थनमा रहनुपर्छ क्या सर। यसरी हामी समस्याको होइन समाधानको हिस्सा बन्छौँ। अनि याद राख्नुहोस्, कुनै पनि कुरामा टिक्नको लागि उक्त कुराप्रति दृढ विश्वास हुन जरुरी छ। जसमा विश्वासको कमी हुन्छ तिनीहरू बिचको बाटो अपनाउँछन् क्या सर। एक्चुअली एकपटक सोच्नुहोस् त, रोडको बिचौँ बिचमा हिँड्नेहरूको हालत के हुन्छ त? रोडको बिचमा हिँड्नेहरूको हालत के हुन्छ? त्यहाँ आएका गाडीहरू, टिप्परहरू, ट्रकहरू, सर सवारी साधन तथा मानिसहरूले पनि तिनीहरूलाई कुल्चिएर अगाडि बढ्छन् क्या सर। त्यसैले एक साइडमा रहनुहोस्। यसरी एक साइडमा मात्रै रहनुभयो भने तपाईँ समस्याको होइन समाधानको हिस्सा बन्नुहुन्छ। तर विश्वास भन्दैमा सबैमाथि विश्वास पनि गर्न सकिँदैन। कुनै पनि विषयवस्तुमा पुरा विश्वास नगर्नेहरू ठोस निर्णय लिन पनि सक्दैनन् क्या सर। आत्मविश्वास र साहसको कमीका कारण तिनीहरू कसैको साथमा रहनको लागि मात्र साथमा रहेको जस्तो बहाना गर्छन् वा मात्र साथमा रहन्छन्। कतिपय मानिसहरू आफैले आफूलाई सोचेर अरूभन्दा राम्रो छु, बेहतर छु, म कुनै गलत कार्यको समर्थन गर्दैन भन्ने ठान्छन्। तर कुनै काम गलत भइरहेको छ भने, थाहा हुँदा हुँदै, थाहा पाउँदा पाउँदै पनि उक्त कार्यको विरोध नै गर्दैनन्। यसरी उक्त कार्यको विरोध नै नगर्नु भनेको चाहिँ तपाईँको उक्त कार्यमा समर्थन जनाउने हो क्या। जस्तै भन्छ नि त मान्छे कुनै पनि नदी पारी जान लाग्यो भने पुलमै त बस्न सक्दैन नि मान्छे, कि वारी हुन्छ कि पारी हुन्छ, यस्तै हो क्या सर। कि त एकातिर जानुहोस्, कि त यता जानुहोस् कि उता जानुहोस्, बिचमा नरहनुहोस्, डिसिजन लिनुहोस्। हो, मानिसबाट गल्ती हुन्छ, गल्ती नहुने होइन, गल्ती गर्नुहोस् र गल्तीबाट सिक्नुहोस्। सबैभन्दा पहिला आफूले आफैमाथि विश्वास गर्नुहोस्, तर अहिले नै गर्नुहोस्, अहिले नै सुरु गर्नुहोस्, किनकि हामीसँग यही समय छ क्या सर, जुन हाम्रो हातमा तारा चाहिँ चम्किरहेको छ, जगमगाइरहेको छ र बरफ झैँ पग्लिरहेको छ समय। समस्या त कसको लाइफमा आउँदैन र, सबैको जिन्दगीमा समस्याहरू आउँछन्। समस्या त गेम जस्तै हो क्या सर, मिलाएर सही ठाउँमा राख्न सकियो भने लेभल कट्छ, पार गर्न सकिन्छ। यदि मिलाएर राम्रोसँग राख्न सकिएन भने त्यही कुरामा अल्झिरहन्छ। समस्याहरू आउँछन्, सबैको जिन्दगीमा समस्या आउँछन्। तपाईँ एक्लै हुनुहुन्छ भनेर अगाडि बढ्नै छोड्ने हुँदैन सर, किनकि एक्लो रुख यदि पूर्ण रूपमा उम्रन्छ भने बलियो भएर उम्रन्छ कि। तपाईँ एक्लै जे पनि हासिल गर्न सक्नुहुन्छ कि। तपाईँको असफलताको बाधक परिवारको साथ नहुनु होइन, किनकि महान वैज्ञानिकहरूलाई पनि परिवारबाट टाढिनु परेको थियो। अब्दुल कलाम, हेनरी केन्सनलाई पनि परिवारबाट टाढिनु परेको थियो क्या सर। त्यसैले एक्लै भए पनि अगाडि बढ्नुहोस्, अहिले नै गर्नुहोस्, किनकि जिन्दगीको दोस्रो मौका भोलि हो। त्यसैले पहिलो मौका नै समातेर अगाडि बढ्नुहोस्। यस्तै अन्य मोटिभेसन भिडियोको लागि हामीलाई सोसल मिडिया प्लेटफर्महरूमा सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।